आजको यो भिडियोमा म HICH एप्लिकेसनमा देखाउन गइरहेको छु कि तपाईले यसमा इन्कम गर्न सक्नुहुन्छ कि हुँदैन, हैन। मलाई चाहिँ धेरैजना साथीहरूको कल आइरहेको हुन्छ र मलाई फोन गरेर सोध्नुहुन्छ कि HICH मा कसरी इन्कम गर्न सकिन्छ भनेर र इन्कम हुन्छ कि हुँदैन। म त्यो प्रश्नको जवाब आज यो भिडियोबाट दिन गइरहेको छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिले के गर्न चाहन्छु भने HICH एप्लिकेसनलाई ओपन गर्छु। जस्तै यहाँ चाहिँ यसमा टच गरेँ मैले HICH मा इन्कम हुन्छ कि हुँदैन त्यो देखाउन गइरहेको छु। हामीले एक दिनमा 25वटा भोट गर्नुपर्ने हुन्छ। म यो छान्छु, देख्न सक्नुहुन्छ। यसरी तपाईले कुनै एउटा छान्नु होला। अब अर्को आउँछ, यसमा पनि तपाईले छान्नु होला। ओके, र त्यसपछि म यहाँ इन्कम देखाउन चाहन्छु। म कहाँ जान्छु भने यहाँ वालेटमा जान्छु। यहाँ है वालेटमा टच गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ है, मेरो चाहिँ यहाँ इन्कम अहिलेसम्मको मैले धेरैपल्ट इस्युड गरिसकेँ, मैले धेरैपल्ट निकालिसकेँ यसबाट पाउन्ड स्टर्लिङ। र यसपालिको यहाँ 40 देख्न सक्नुहुन्छ, 0.11 रहेछ पाउन्ड स्टर्लिङ, हैन। पाउन्ड स्टर्लिङ त डलर भन्दा पनि बढी हुन्छ नि रेट है। यहाँ मेरो कोइन रहेको छ यति देख्न सक्नुहुन्छ। र प्रेस्टिज मेरो यहाँ यति रहेको छ 509 प्रेस्टिज। र क्विजर जुन छ मेरो क्विजेसको स्कोर 690 रहेको छ। र यो लिडर बोर्ड त अलि धेरै कम भइसक्यो, किनभने पहिले काम म धेरै गर्दिनँ यसमा, त्यस कारणले। तर यो इन्कम भइरहेको हुन्छ है। म अब वालेटमा टच गर्छु, हेर्नुहोस् है, वालेटमा टच गर्छु। वालेटमा यहाँ मेरो ब्यालेन्स कोइन यति रहेको छ, हैन। म यहाँ कोइन विथड्रोमा टच गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोइन विथड्रोमा एभाइलेबल ब्यालेन्स यहाँ $40.11 रहेको छ है। टाइपमा यहाँ पेपल रहेको छ, तपाईँले पेपलबाट निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ मेरो 40 भएकोले यहाँ म हेर्न सक्छु 25 देखि एकैचोटि 50 सम्म गर्न मिल्छ। अब मेरो 50 भइसकेपछि म यहाँ विथड्रो गर्छु। अहिले चाहिँ गरिदिएँ म। देख्न सक्नुहुन्छ मैले धेरै यहाँ पैसाहरू इस्युड गरिसकेको छु है। मैले देख्न सक्नुहुन्छ 20 पाउन्ड स्टर्लिङ, 100 पाउन्ड स्टर्लिङ, 25 है म गरिसकेको छु मैले धेरै। र यसपालि चाहिँ 40 पुगिसकेको छ। 50 भएपछि यसलाई म इस्युड गर्छु, म ब्याक गर्छु। अब यो इन्कम कसरी हुन्छ त्यसको बारेमा कुराकानी गरौँ। इन्कम गर्नको लागि हामीले प्रत्येक हुन तपाईँले जुन बेला पनि जति पोस्टलाई पनि भोट गर्न सक्नुहुन्छ, तर दिनमा 25वटा भोट तपाईँले गर्नै पर्ने हुन्छ। दिनमा 25वटा भोट गर्नुपर्ने हुन्छ र यो पहिलो कुरा हो। र दोस्रो कुरा के हो भने यो प्लसमा तपाईँले टच गर्नुहोला। प्लसमा टच गरेपछि के हुन्छ भने तपाईँले पोल गर्नुपर्ने हुन्छ। चाहे इमेज पोल गर्नुहोस् भने यसरी टच गर्नुहोस् र के तपाईँले कतिवटा पिक्चर छान्ने, सिङ्गल हो कि 2 इमेजेस हो कि 3 इमेजेस, 4 इमेजेस, कुनै एउटा छानेर तपाईँले पोस्ट गर्नुहोस्। डेली एउटा पोस्ट गर्नुहोस् नै है। 25वटा भोट त गर्नु नै, तर एउटा पोस्ट अवश्य नै गर्नुहोला। त्यस्तै गरेर अर्को रहेको छ यहाँ चाहिँ भिडियोको पोल। भिडियो पोल चाहनुहुन्छ भने भिडियो पोल गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ है। टेक्स्ट पोल गर्नुहुन्छ भने टेक्स्ट पोल गर्नुहोस्, यतिवटा स्टाइल रहेको छ। त्यस्तै तपाईँले रेट गर्नुहुन्छ भने रेट गर्नुहोस्, होइन। अझ पनि जान्न चाहनुहुन्छ भने पोलिङ टिप्सबारे यहाँ टच गरेर तपाईँले जान्न सक्नुहुन्छ। अब के हुन्छ भने तेस्रो कुरा रहेको छ यहाँ चाहिँ क्विज खेल्ने। यहाँ टच गर्नुहोस्, देख्न सक्नुहुन्छ। यहाँ टच गरेपछि तपाईँले विभिन्न प्रकारको क्विजहरू देख्न सक्नुहुन्छ। यो क्विज खेल्नुहोला र क्विज खेलेर पनि तपाईँले हैन कोइन जम्मा गर्न सक्नुहुन्छ। यहाँ म होममा जान्छु। अब यो कुरा गरिसकेपछि यहाँ तपाईँले ग्रिन आएको देख्न सक्नुहुन्छ। तीनवटा धासामा टच गर्नुहोला। यहाँ देख्नुहुन्छ डेली टास्क, क्लेम गरिदिनुहोस् नि। डेली टास्कमा क्लेम गरेपछि देख्न सक्नुहुन्छ 25वटा भोट मैले दिइसकेको छु, होइन। क्लेम गरिदिनुहोस् र तपाईँले कोइन प्राप्त गर्न सक्नुहुन्छ। र कोइन बढेपछि पक्कै पनि तपाईँको इन्कम पनि बढ्छ। अब क्विज खेलेपछि यहाँबाट पनि 100 कोइन आउँछ। ब्याक गर्छु, तपाईँले गर्नुहोला पक्कै पनि है यो कुराहरू। र त्यसपछि अर्को तीनवटा धारामा टच गरेर म अरू देखाउन चाहन्छु स्ट्याटसमा। यो बेला बेलामा यहाँबाट आइरहेको हुन्छ, देख्न सक्नुहुन्छ। 10,000 फलोवर भयो भने यति आउँछ है। 10,000मा मेरो कति 5,000 तिर भइसकेको छ है। अब यहाँ अर्कै जाँदाखेरि देख्न सक्नुहुन्छ यो। अब यहाँ चाहिँ क्विजरमा मेरो यहाँ देख्न सक्नुहुन्छ क्लेम गर्नुपर्ने छ, म क्लेम गरिदिन्छु। क्लेम यहाँ यति यति कोइन यति यो आउँछ, ओके गरिदिन्छु म है। ओके गरिदिएपछि यहाँ देख्न सक्नुहुन्छ हैन, यो क्लेम भइसकेको छ। ओके, अब म ब्याक गर्छु र फेरि यहाँ हेर्छु म, देख्न सक्नुहुन्छ 10 थियो, 16 भइसकेको छ। 40.11 थियो कि 10 थियो, अहिले 16 भइसकेको छ। यसरी बढ्दै जान्छ साथीहरू। प्रत्यक्ष मैले तपाईँलाई देखाएँ। योभन्दा अगाडि मैले 40.11 देखाएको थिएँ सायद जस्तो लाग्छ, 10 हो कि 11 हो। अहिले चाहिँ 40.16 भइसकेको छ। काम गर्नुहुन्छ भने पक्कै पनि ब्यालेन्स बढ्दै जान्छ, कमाइ हुन्छ, नहुने कुरा छैन। यसरी तपाईँले कमाइ बढाउन सक्नुहुन्छ हैन। मैले भनेका कुराहरू गर्नुहुन्छ भने पक्कै पनि तपाईँको ब्यालेन्स बढ्छ र तपाईँले कमाउन सक्नुहुन्छ। कमाएको कुरालाई तपाईँले पेपलबाट निकाल्न सक्नुहुन्छ र पेपलबाट तपाईँले कसरी ब्याङ्क एकाउन्टमा ल्याउन सक्नुहुन्छ त्यो सम्पूर्ण भिडियो मैले बनाइसकेको छु। यो भिडियोको डेस्क्रिप्सनमा चेक गर्नुहोला, सम्पूर्ण भिडियो मैले राखिदिएको छु है। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँले कमेन्ट लेख्नुहोस् है, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै र तपाईँलाई चाहिँ यो हाइच एप्लिकेसनमा बेस्ट अफ लक भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.